प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
यो पवित्र सेमिचोङ भवन खडा गर्नको लागि हामीलाई एकदमै एकदमै हामीलाई पथरीबाट हाम्रो दाजुहरूले एकदमै सहयोग गर्नुभएको छ। सायद उहाँहरूको सहयोग अनि उहाँहरूको एउटा सल्लाह थिएन भने यो पोसिबल हुन्थ्यो जस्तो मलाई लाग्दैन। आज उहाँहरूकै सहकार्यमा, उहाँहरूको विशेष निर्देशनमा यो एउटा पवित्र सेमिचोङ खडा गरेका छौँ। सेमिचोङ दाता जो जग्गा दाताको हाम्रो मम्मी हुनुहुन्छ, जग्गा मम्मीले त धेरै अगाडि दिनुभएको हो, खोइ त नि यो कार्य किन अहिलेसम्म भएको थिएन त भन्ने यहाँ प्रश्न चिन्ह खडा हुन्छ।
चाबी खोइ चाबी स्कुटीको
सायदै त्यहाँ पनि हामी कतै अल्मलिरहेका थियौँ कि बनाउनुको लागि हामीसँग कतै त्यस्तो खालको मनसायको थिएन कि त्यही भएर यो भएन। तर उहाँहरू आज हामीसँग जोडिनु भयो।
ब्याट्री सकिन लाग्यो ल, म चार्जर ल्याइदिन्छु।
जोडिनुको मेन कारण भनेकै हामी फलोअप थियो। हामीले पथरीमा विगतमा लगभग 2 महिना अगाडि आमास शिविर गरेका थियौँ। शिविरमा यहाँको बिमारीहरू सहभागी हुनुभएको थियो र बिमारीजनको जुन फलोअप गर्ने क्रममा उहाँहरूको प्रतिक्रिया बुझ्यौँ।
छैन त्यहाँ।
उहाँहरूले भन्नुभयो, आफ्नो दुखेसो पोखाउनु भयो, हामी उपता गएर त निको भयौँ, तर फेरि हाम्रो त्यस्तै रोग बल्झ्यो, अझै नजिक भइदिए हामीलाई टेवा पुग्थ्यो। हामीसँग कतिको हामीसँग गाडीमा जाने हाम्रो गाडी भाडा छैन, हामीलाई अप्ठ्यारो परिरहेको छ। सायद नजिक भइदिएको रहे हामी निरन्तर आउँथ्यौँ होला। त्यो कुरालाई हामीले मध्यनजर गरेर दाई, हाम्रो पथरीको अति आदरणीय हाम्रो उत्तरमान दाई, हाम्रो चन्द्र दाजु, एकदमै उहाँहरूको ठुलो सपोर्ट छ, उहाँको ठुलो एउटा यहाँ हामीलाई चाहिँ हात छ यो सेमिचोङ भवन खडा हुनको लागि। उहाँहरूसँगै हामीले आएर यो जग्गा हेऱ्यौँ होइन, जग्गा हेर्दाखेरि अब बनाउनु पर्छ, बिमारीको प्रतिक्रिया बुझ्यौँ, उहाँहरूले यहाँ बनाउँदा राम्रो हुन्छ, लु गरौँ भनेर हातेमालो गरेर यो पवित्र सेमिचोङ भवन खडा भएको छ। मम्मीले अघि भनिसक्नुभयो, यो सेमिचोङ भवन खडा भयो, तर हामी छुट्टिनुको लागि होइन। मेन केन्द्र भनेको त हामी पथरी नै हाम्रो नगर हो नि त, यो त उपशाखा मात्रै हो। हाम्रो मेन पथरीको निर्देशन बमोजिम नै हामी हिँड्नेछौँ। उहाँहरूको सल्लाह सुझावबाटै यो सेमिचोङ भवन चाहिँ र चलाउनको लागि अनि यो सेमिचोङलाई कार्यान्वयन गर्नको लागि उहाँहरू बिना हामी पक्कै पनि हामीले यो कार्य गर्न सक्दैनौँ। उहाँहरूकै सल्लाहसँगले हामी अघि बढ्नेछौँ र हामी कसैले पनि मन दुखेसो नगरौँ। हामीले सेमिचोङ भवन सञ्चालनमा खडा भयो, सायदै अब होइन बा अब छुट्टिने हो कि होइन, अब होइन त्यस्तो खालको मनमा खालको शङ्का उपशङ्का निक्लिन्छ। यो स्वाभाविक हो, हामी मानव जाति हो, हामीमा शङ्का उपशङ्का आउने खालको मन हुन्छ। यो मन धेरै किसिमको, यो मनलाई चाहिँ हामीले कडा के भन्छ, एक हामीले चाहिँ अब भन्छ एउटा ठाउँमा बाँध्न सक्यौँ भने सायदै पोजिटिभ उत्पन्न हुन्छ, तर यसलाई विभिन्न तरिकाले हामीले शङ्काको रूपमा होइन पैदा गऱ्यौँ भने धेरै कुराको हाम्रो यहाँबाट चाहिँ एउटा फाटो निक्लिने यो मनले नै गर्छ।
अगाडि बढ्नु पऱ्यो चार्ज लाउनु।
तर हामीले त्यसो गर्नु हुँदैन, किन भन्दाखेरि प्रेमवाद दर्शनले हामीलाई त्यो दिएको छैन नि।
ए त्यहाँ छ।
हामी सबै यहाँ प्रेमवादी छौँ, पक्कै पनि प्रेमवादी भएर हातेमालो गर्नुपर्छ र यो शनिचरीलाई पनि हामी सबैजना सम्मान गरी अघि बढ्नेछौँ। र यो सेमिचोङ भवन खडा हुनुको लागि चाहिँ मैले भन्न चाहेको हाम्रो दाजुहरूको धेरै ठुलो हात छ अनि उहाँहरूसँग हामी सबैजनाले जो जतिले यति धेरै सहयोग गरिदिनु, हामी देश प्रदेशमा रहनुभएका सम्पूर्ण सहयोगदातालाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी हाम्रो अति आदरणीय हाम्रो फुलकुमारी मम्मीज्यूलाई हामी कहिल्यै भुल्दैनौँ। हाम्रो पछि आउने पिँढीहरूले पक्कै पनि यहाँनिर हेर्छ, वर्तमानले देखोस् नदेखोस् भविष्यले देख्नेछ इतिहास, वर्तमानले लेखोस् नलेखोस् इतिहासले लेख्नेछ। गुरुहरू साँच्चै होला, हामीले गरेको कार्य सायदै अहिले नहोला, अहिले कसैले हामीलाई तुलना नगर्ला, कम्पेयर नगर्ला, तर पक्कै पनि पछि आउने पिँढीहरूले पक्कै पनि हेर्नुहुनेछ। मेरो अग्रज, मेरो अति आदरणीय मेरो अग्रज पिँढी अग्रजहरूले हामीलाई यो स्टेजमा ल्याउनको लागि कति स्ट्रगल गर्नुभएको रहेछ त, उहाँहरूले यो सेमिचोङ भवन गर्नको लागि कतिसम्म त्याग गर्नुभएको रहेछ त भन्ने पक्कै पनि एक दिन इतिहासमा लेखिनेछ भन्दै अब हामी सरासरी अर्को अतिथितिर हामी लम्किन चाहन्छौँ।